हुँदै पनि हामीले 18 घन्टाको लोड सेडिङ, जबकि हामी डाँडाका मान्छेहरूले पानी नै खान पाउँदैन थियो, त्यो 18 घन्टाको लोड सेडिङ हाम्रो चाहिँ जनार्दन शर्मा के अरे जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुने बित्तिकै कुलमान घिसिङलाई लिएर आएर तुरुन्तै 18 घन्टाको लोड सेडिङ चाहिँ मुक्त भयो। त्यसपछि हामीले एकल महिलाहरूलाई चाहिँ हामीले एकल भत्ता दियौँ। यस्ता यस्ता इत्यादि धेरै कुराहरू छन्। यस्तो हुँदा पनि आज हामी यति धेरै विचारका धनी भएर पनि हामी आज पराजित हुनु भएको छ, हुनु परेको छ। किनभने हामीले मासमा गएर पहिल्यैदेखि एमालेहरूले खाइरहेको ब्याजको बारेमा हामीले खुलेर बोल्नै जानेनौँ, बोल्नै सकेनौँ। आज म साथीहरूलाई के अनुरोध गर्छु भने हामी 79 सालमा पनि हाम्रो शिवशरण सर नै हामीले उम्मेदवारको अगाडि ल्याएका थियौँ। संजोगवश हामी पराजित भयौँ। तर अहिले जनताहरूले, किर्तिपुरवासीले के महसुस गर्नु भएको छ भने हामीले त्यतिखेर डाक्टर शिवशरणलाई किन हराएछौँ, हाम्रै गल्तीले गर्दा अहिले किर्तिपुर नगरपालिका 10 वर्ष पछाडि सरिसक्यो भनेर चाहिँ उहाँहरूले चाहिँ महसुस गरिसक्नु भएको छ, त्यो गरिसक्नु भएको छ। त्यो भएर म आज यहाँ उपस्थित साथीहरूलाई के अनुरोध गर्छु भने हामी अलिकति सधैँभरि हारेर हामी निराश छौँ, निराश नहुनु। यसपालि म यति धेरै खट्याएको छु, जहाँ पनि जान्छु जुनै पार्टीकोले पनि शिवशरण जिताउनु पर्छ भन्ने मात्रै छ। त्यो भएर हामी माओवादी भन्दा लाज नमानौँ आजबाट है। हामी चाहिँ एकदमै राष्ट्रनायक कमरेड प्रचण्डको चाहिँ हामी सन्तान हौँ। हामी गर्वको साथ भनौँ कि हामीले यो चोटि चाहिँ हामी जित्छौँ नै। तपाईँहरूले कति पनि चिन्ता नलिने, हाम्रो जे सुनिश्चित छ तपाईँहरूले मात्र हामीले सडक तताउने होइन, हाम्रा साथीहरूले फोन मार्फत मात्रै घर घरमा चाहिँ ल है यसपालि यति साँच्चै किर्तिपुरको चाहिँ विकास चाहने भने कमरेड शिवशरणको टिम लगायत हाम्रो वडा नम्बर 4 मा हाम्रो नारायण विष्ट भाइ इन्जिनियर जस्तो हुनुहुन्छ। त्यसै गरी हाम्रो 1 नम्बर वडामा चाहिँ अष्टम अर्जनजी हुनुहुन्छ। त्यसैले हामी खटौँ। आज यहाँ सबैजना आएको चाहिँ हामी माओवादीलाई जिताउन नै आएको हो। त्यही भएर अब हामी 15 दिन चुप लागेर नबसौँ, हामी त्यसपछि 2 वर्ष चुप लागेर बसौँला। अहिलेको हाम्रो विजय भनेको 84 सालमा चाहिँ हामी सबैले जित्छौँ। मैले एउटा सानो, मलाई छोटो घर भन्दै हुनुहुन्छ, 74 सालमा म जित्दाखेरि माओवादी केन्द्रबाट एकजना मात्रै जित्दा पनि एउटा झिलको चाहिँ ज्वाला बनेर निस्किन सक्छ भन्ने प्रमाणित चाहिँ हामी 10 नम्बरबाटै 3 जना जितेका थियौँ। म कार्यपालिकामा भएको नाताले दसैँवटा नगर हेर्दा हामीलाई मैले कहिले पनि पार्टीगत हिसाबमा हेरिनँ, किनकि हामी चुनावको बेलामा एउटा पार्टी हो, जितिसकेपछि हामी जनताको मान्छे हो। त्यसरी काम गरेको हुँदा सबैको मन जित्न सफल भएका छौँ। मलाई विश्वास छ हाम्रो डाक्टर शिवशरणको पनि यति स्वच्छ छवि भएको चाहिँ कमरेड हामीले पाएका छौँ उम्मेदवारको रूपमा। त्यसैले हामी चाहिँ माओवादी भन्न चाहिँ अप्ठ्यारो नमानिकन उहाँलाई जिताउँ। मैले हाम्रो जेस 10 नम्बरमा चाहिँ शङ्खधर जेस नारी सेवा केन्द्र भनेर म जितिसकेपछि स्थापना गरेको छु। हिजो मैले अलि नसक्ने बुवाहरू चाहिँ नआउनु होला भनेको, 90 वर्षको बुवा शिवशरण जिताउनु पर्छ म आउँछु भनेर आज लौरो टेकेर आउनु भएको छ। ती बुबाहरूलाई चाहिँ यति ऊर्जा छ भने हामी सबैजनाले ऊर्जा चाहिँ निकालेर यसपालि डाक्टर शिवशरणलाई जिताउँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।